ओखलढुङ्गा सदरमुकाममा निर्माणाधीन 408 मिटर लामो पर्यटकीय झोलुङ्गे पुलको काम अन्तिम चरणमा पुगेको छ। तर खोला नै नभएको स्थानमा करोडौं रुपैयाँ खर्चेर पुल बनाइएको भन्दै यसको औचित्यमाथि नागरिकमा बहस पनि चर्किएको छ। यता स्थानीय सरकार भने यसलाई जिल्लाको पर्यटन विकासका लागि गरिएको दीर्घकालीन लगानीका रूपमा प्रस्तुत गरिरहेको छ। एक रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 12 स्थित हुलाकडाँडादेखि स्रष्टा पार्कसम्म फैलिएको 408 मिटर लामो झोलुङ्गे पुलले अहिले अन्तिम रूप लिँदैछ। सदरमुकामलाई नयाँ पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले निर्माण थालिएको यस पुलमा संघीय सरकारले करिब 4 करोड रुपैयाँ लगानी गरेको छ। 2 वर्षभित्र सम्पन्न गर्ने सम्झौता भए पनि निर्माण कम्पनीले निर्धारित समयभन्दा धेरै अगावै काम सक्ने गरी निर्माणलाई तीव्रता दिएको छ। संरचनाको मुख्य काम लगभग सम्पन्न भइसकेको छ भने फिनिसिङ, सुरक्षा परीक्षण तथा अन्य प्राविधिक प्रक्रिया पूरा गरी सञ्चालनको तयारी गरिनेछ।
सस्पेन्सन ब्रिज डिभिजनको इन्जिनियर साहबहरू त्यहाँ हुनुहुन्छ, स्ट्यान्ड बाई हुनुहुन्छ उहाँ, होइन? उहाँ र म लागेर एकदम चाहिँ भएको क्वालिटी अनुसार हामीले कुनै पनि सेन्टिमिटरमा चाहिँ एमएम पनि कम्ती नहुने गरीको काम गरेका छौँ। यसमा चाहिँ दुई मतै छैन, कुनै शङ्का लाग्ने, टिक्ने नटिक्ने त्यो त पछि अब संरक्षण र कुराहरू चाहिँ रहलान्, तर पुल चाहिँ केही पनि हुँदैन।
पर्यटकीय आकर्षणका रूपमा निर्माण गरिएको यो पुलको औचित्यमाथि भने स्थानीय स्तरमा प्रश्न पनि उठ्न थालेका छन्। खोला नै नभएको स्थानमा करोडौं रुपैयाँ खर्चिनुको सट्टा उक्त बजेट सडक, खानेपानी, शिक्षा, स्वास्थ्य वा अन्य आवश्यक पूर्वाधारमा लगानी गरिएको भए बढी प्रभावकारी हुने कतिपयको तर्क छ। पर्यटनको नाममा निर्माण गरिएका यस्ता संरचनाले अपेक्षित प्रतिफल दिन सक्ने आधार अझ स्पष्ट हुनुपर्ने केही स्थानीयको धारणा छ।
पुलले चाहिँ पर्यटन प्रवर्धनलाई खासै टेवा दिँदैन। किन भन्नुहुन्छ भने ओखलढुङ्गामा अरू एक्टिभिटिजहरू हुनुपर्ने हुन्छ, अरू खालको क्रियाकलाप हुनुपर्छ, ताकि त्यसले टुरिज्मलाई 1-2 दिन या 2-4 रात बसोबास गर्ने चाहिँ वातावरण बनोस्। तर यो पुलले त त्यसरी भनेर त हुँदैन र यही पुल भनेर हेर्नको लागि भनेर न डोमेस्टिकको टुरिज्महरू आउने हुन्छ न त यता इन्टरनेसनल। यो त कुनै रुम्चेटारमा चाहिँ हामीले प्लेनहरू फ्लाइटको चाहिँ कन्टिन्यू गर्न सक्नु पऱ्यो र हाम्रो ओखलढुङ्गामा प्याराग्लाइडिङ र साइक्लिङको चाहिँ यसमा चाहिँ हामीले फोकस गर्यौँ भनेदेखि प्याराग्लाइडिङबाट पनि बाहिरबाट आउने टुरिज्मलाई तान्न सकिन्छ र साइक्लिङबाट पनि हामीले बाहिरबाट आएकोहरूलाई, जस्तै कि साइक्लिङ सोलुमा राम्रो हब बनेको छ, सोलुमा जाने राइडरहरूले ओखलढुङ्गामा आएर इन्जोय गर्न सकिन्छ, हामीले त्यसरी रोक्न सकिन्छ।
यता स्थानीय सरकारले भने यो पुल आवतजावतका लागि नभई सदरमुकामलाई नयाँ पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्ने दीर्घकालीन योजना अन्तर्गत निर्माण गरिएको प्रश्न पार्दै आएको छ। पुल सञ्चालनमा आएपछि हुलाकडाँडाबाट स्रष्टा पार्क आवतजावतमा सहज हुने, आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्ने, सदरमुकाममा बसाई अवधि लम्बिने, होटल तथा रेस्टुरेन्ट व्यवसाय चलायमान हुने र स्थानीय उत्पादनको बजारीकरणमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ।
सडकको पैसा काटेर अथवा खानेपानीको पैसा काटेर यहाँ खर्च गरेको भए अथवा अन्य पुलको तपाईँको चाहिँ जुन खोलाका पुलको पैसा, पुलको बजेट काटेर यहाँ गरेको भए त्यो आलोचना गर्न स्वाभाविक हुन्थ्यो। पहिलो कुरा के बुझ्नुपर्छ भने यो पर्यटकीय पुल शीर्षक अन्तर्गत यो पैसा आएको हुनाले यो चाहिँ यहाँ नभए अरू ठाउँमा यस्तै बन्न सक्थ्यो। त्यसकारण जुन शीर्षक अन्तर्गत यो कार्यक्रममा आएको छ, त्यसकारण त्यही शीर्षक अन्तर्गत खर्च भएको हुनाले प्रश्न गर्नेहरूले पनि कुरा राम्रोसँग बुझेर गरिदिए राम्रो हुनेछ। र यो कुनै पुलको पैसा कटाएर, बाटोको पैसा कटाएर, खानेपानीको बजेटको पैसा कटाएर यहाँ ल्याएको होइन। यो जे शीर्षकमा सङ्घीय सरकारसँग त्यो पैसा थियो सस्पेन्सन ब्रिजमा, त्यो पैसाको चाहिँ तपाईँको चाहिँ यहाँ कार्यक्रम पारेको हुनाले यो पर्यटक प्रवर्धन गर्ने दृष्टिकोणले यो पुल बनाइएको हो।
मुलुकका विभिन्न जिल्लामा पछिल्लो समय झोलुङ्गे पुलहरू आवत जावतको माध्यम मात्र नभई पर्यटकीय गन्तव्यका रूपमा समेत विकास हुन थालेका छन्। यस्ता कतिपय पुलले स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्दै आन्तरिक पर्यटनलाई समेत टेवा पुर्याएका उदाहरणहरू छन्। यद्यपि कुनै पनि पर्यटकीय पूर्वाधारको सफलता केवल संरचना निर्माणले मात्र सुनिश्चित हुँदैन। त्यससँग जोडिने पहुँच, प्रचार प्रसार, व्यवस्थापन, सुरक्षा र पर्यटकलाई आकर्षित गर्ने थप गतिविधिले नै त्यस्ता आयोजनाको प्रभावकारिता निर्धारण गर्छ। त्यसैले अहिले बहसको केन्द्रमा रहेको यो पुल भविष्यमा ओखलढुङ्गाको नयाँ चिनारी बन्ने कि आलोचनाकै विषय रहने भन्ने प्रश्नको उत्तर यसको उद्घाटनले होइन, सञ्चालनपछि यहाँ आउने पर्यटकको संख्या, स्थानीय व्यापारमा पर्ने प्रभाव र प्राप्त हुने आर्थिक प्रतिफलले मात्रै दिनेछ। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।